नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
निर्वाचन आयोगद्वारा माघ 9 गते हुने राष्ट्रिय सभा चुनावको आचार संहिता लागू। आचार संहिता पूर्ण रूपमा पालना गर्न निर्देशन।
सूचना प्रविधि विधेयकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेको अधिकार कर्मीहरूको आरोप। मन्त्री गेवालीबाट विधेयकको बचाउ।
मध्य पहाडी लोकमार्ग अन्तर्गत लमजुङको भोर्लेटार खण्डमा स्थानीयको विरोध। किसानको खेतीयोग्य जमिन मास्न लागेको आरोप।
युक्रेनी विमान दुर्घटना प्रकरणमा इरानको अभिव्यक्तिलाई लिएर इरानी जनताको प्रदर्शन। इरानका उच्च नेता खोमेनीको राजीनामा माग।
र जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल र एपीएफको बराबरी। एनआरटीले पुलिसलाई 1-0 गोल अन्तरले हरायो। अब समाचार विस्तारमा। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको आगामी माघ 9 गते हुने निर्वाचनका लागि आचार संहिता लागू गरेको छ। आयोगले व्यक्ति, निकाय तथा अधिकारीलाई आइतबार रातिदेखि लागू हुने गरी निर्वाचन आचार संहिता जारी गरेको हो। निर्वाचनलाई स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न आचार संहिताको पूर्ण रूपमा पालना गर्न गराउन सरकारवाला पक्षलाई निर्देश गरेको छ। आचार संहिता नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र स्थानीय तह, प्रदेश सरकार र स्थानीय तहका कर्मचारी, सार्वजनिक संस्थाका कार्यालय तथा कर्मचारी, सरकारी तथा अर्ध सरकारी संस्थाको कार्यालय तथा कर्मचारीलाई लागू हुनेछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल तथा राष्ट्रिय अनुसन्धान विभाग र प्रदेश प्रहरीका कार्यालय तथा सुरक्षाकर्मी, निर्वाचनका काममा संलग्न कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलका भातृ संगठन र उम्मेद्वार तथा सम्बन्धित व्यक्तिका हकमा समेत उक्त आचार संहिता लागू हुनेछ। निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको 16, नेपाली कङ्ग्रेसका 16, समाजवादी पार्टीका 7, राष्ट्रिय जनता पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाका 2-2 जना गरी 45 जना उम्मेद्वारले भाग लिएका छन्। यस्तै गरी 7वटा प्रदेशमा महिला समूहतर्फ 7, दलित समूहतर्फ 2, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदाय समूहतर्फ 2 र अन्य समूहतर्फ 7 जना गरी जम्मा 18 रिक्त पदका लागि महिला समूहतर्फ 16, दलित समूहतर्फ 5, अपाङ्गता भएको व्यक्ति वा अल्पसंख्यक समुदाय समूहतर्फ 5 र अन्य समूहतर्फ 19 जना उम्मेद्वार रहेका छन्। राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिहरूले दिएको निर्देशन सरकारका मन्त्री र कर्मचारीहरूले पालना नगरेको भन्दै सांसदहरूले स्पष्टीकरण लिन माग गरेका छन्। विभिन्न चरणमा बजार अनुगमनपछि राष्ट्रिय सभा अन्तर्गतका समितिहरूले सरकारलाई दिएको निर्देशन पालना नभएको भन्दै सांसदहरूले यस्तो माग गरेका हुन्। आज बसेको दिगो विकास तथा सुशासन समिति बैठकमा राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय सभाबाट हुने कुनै पनि निर्देशन सम्बन्धित मन्त्री र सचिवहरूले पालना नगरेको बताएका छन्।
बजारको पसलेहरूसँग कुरा गरेर आयौँ, यो भएन त्यो भएन भनेर उनीहरूले धेरै कुराहरू गरे। अब अहिले फेरि हामी जानु त्यस्तै स्थिति छ भनेदेखि त्यसको त्यो हाम्रै क्रेडिबिलिटी के हो? हामीले हिजो उठाएको प्रश्न केही पनि समाधान नहुने, गऱ्यो गएको गएकै गऱ्यो।
सांसद महेश कुमार महराले अहिलेसम्म धेरै निर्णयहरू भए पनि व्यवहारमा केही पुष्टि हुन नसकेको बताउनुभयो। सम्बन्धित मन्त्रालय र कर्मचारीहरूले निर्देशन पालना गर्न नचाहेको उहाँले बताउनु भएको छ।
यो राष्ट्रिय सभा भन्ने बित्तिकै, यो समिति भन्ने बित्तिकै के होइन भन्ने जस्तो सरकारलाई लागेको छ जस्तो लाग्यो। किन त भन्दा त्यो अधिकार पनि छैन हामीलाई। त्यो भएको कारणले दुईटा चिज, प्रधानमन्त्री चुन्ने र महाअभियोग लगाउने, हामीलाई त्यो अधिकारसम्म भइदिएको भए केही सुनाइ हुन्थ्यो कि, नत्र यो त केही छैन। हामी यहाँ महत्त्वपूर्ण अहिलेसम्म यो लगभग 2 वर्ष अवधिमा धेरै गऱ्यौँ, केही रिस्पोन्सै गर्दैन मन्त्रालयले।
सांसदहरूले समितिले दिएका निर्देशनहरू कतिको कार्यान्वयनमा गए, त्यस सम्बन्धी काम के भइरहेको छ भन्नेबारे जवाफ माग्न पर्ने विषयमा जोड दिएका थिए।
निर्देशन पनि दिएका छौँ मन्त्रालयहरूमा, तर त्यो मन्त्रालयहरूले खासै चाहिँ त्यति मतलब उ गरेको छैन, त्यस्तो मलाई लागेको छ।
अब हाम्रो समितिले जवाफ माग्नुपर्छ कि अब एकताली हामी निर्देशन गर्यौँ, त्यो निर्देशनको विषयमा के भयो भइरहेको छ।
तपाईँहरूलाई चाहिँ यस्तो यस्तो निर्देशन भएको र यो निर्देशन अनुसार चाहिँ के के काम भएको छ त्यसको स्पष्ट चाहिँ जानकारी बनाउनको लागि मन्त्रीजी चाहिँ उपस्थित हुनको लागि अनुरोध गरिन्छ भनेर सम्बन्धित मन्त्रीलाई, सम्बन्धित मन्त्रालयका सम्बन्धित मन्त्रीहरूलाई जहाँ जहाँ हामीले अनुगमन गऱ्यौँ र कार्यान्वयन भएको छैन त्यो दिशामा भएका मन्त्रीहरूलाई बोलाएर स्पष्टीकरण लिने।
समिति सभापति तारादेवी भट्टले मन्त्रीहरूलाई समिति बैठकमा बोलाउँदा पनि समय नदिएको गुनासो गर्नुभयो। विगत एक वर्ष यता मन्त्रीहरूमा अटेरी प्रवृत्ति हावी भएको उहाँले आरोप पनि लगाउनु भएको छ।
मन्त्रालयहरूमा गएका निर्देशन लेटरहरूको मन्त्रीज्यूलाई बोलाउँदाखेरि पनि टाइम छैन भन्ने किन यस्तो निराशावादी उत्तर आउँछ? आज मन्त्रीज्यूको फलाना ठाउँ काम छ, आज यहाँ छ भन्ने कुरा 2-3 दिन अगाडि नै हामीले टाइम माग्दा यो यस्तो अन्यल पनि भइरहेको छ र यहाँ निर्देशनको पालना पनि विरलै भइरहेको छ।
आज बजार अनुगमनलाई नियमित गर्ने छलफल र छड्के अनुगमन सम्बन्धमा छलफल गर्न बैठक बोलाइएको थियो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी सूचना प्रविधि विधेयक अघि बढाइएको प्रति पत्रकार सम्बन्धी सङ्घ संस्था र अधिकारकर्मीहरूले विरोध गरेका छन्। संसदको विकास तथा प्रविधि समितिले पास गरेको विधेयकले नागरिकका मौलिक हक नै नरहने भन्दै विज्ञहरूले यसको प्रावधान सच्याउन माग गरे। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संसदको विकास तथा प्रविधि समितिबाट पास भएको सूचना प्रविधि विधेयकका प्रावधानबारे पत्रकार सम्बन्ध सङ्घ संस्था र मानव अधिकारको क्षेत्रमा लड्दै आइरहेका सङ्घ संस्थाले आपत्ति जनाएका छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी सूचना प्रविधि विधेयक अघि बढाइएको भन्दै सरोकारवालाहरूले सरकार र संसदको ध्यानाकर्षण गराएका हुन्। विचार तथा अभिव्यक्तिकै भरमा 5 वर्ष जेल र 15 लाख रुपियाँ जरिवाना वा दुवै सजाय सहितको कठोर दण्ड व्यवस्था गरिएको विधेयक संसदबाट पारित भएमा नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने पत्रकार महासङ्घको ठम्याइ छ।
सूचना प्रविधि विधेयकले हाम्रो संविधानमा भएका मौलिक हकहरूको व्यवस्था छ। त्यो मौलिक हक भनेको नागरिकको लागि हो र यसले ठ्याक्कै पत्रकारको लागि भन्दा पनि नागरिकले बोल्न पाउने, आलोचना गर्न पाउने, लेख्न पाउने र त्यसको लागि आफ्नो विचार स्वतन्त्र रूपमा प्रकट गर्न पाउने र त्यसको लागि जुनसुकै माध्यमहरू प्रयोग गर्न पाउने हकमाथि अङ्कुश लगाउन सक्छ। त्यसैले यसलाई सच्याइनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ।
विधेयकका कतिपय प्रावधान आम सञ्चारको क्षेत्रलाई नियन्त्रण गर्न दुरुपयोग हुन सक्ने गम्भीर खतरा देखिएको भन्दै विरोध बढिरहेको छ। विधेयकको दफा 88 र 91 देखि 94 सम्मका बुँदा भने नागरिक स्वतन्त्रता र संविधानको मर्म विपरीत भएको जानकारहरूको भनाइ छ। यस्तो प्रावधान लागू भएमा सरकारले चाहेको बेला जोसुकैलाई पनि कारबाही गर्न सक्ने र शक्तिको दुरुपयोग बढ्ने विज्ञहरूको आशंका छ।
सरकारलाई लाग्यो पिक एन्ड चुजको हिसाबले सरकारलाई लाग्यो कसैले सामाजिक सञ्जाल या अनलाइन मिडियाहरूमा कुनै समाचार वा चित्र के राख्यो भने सरकारको कुनै मन्त्रीलाई चित्त बुझेन त्यसमा भनेदेखि उसले तुरुन्तै कारवाही गर्न सक्ने यस किसिमको स्वेच्छाचारी किसिमको व्यवस्थाहरू ऐनमा राखिए, जुन कुरा अघि मैले भनेको संविधानको धारा 17, 19 र 27 द्वारा प्रदत्त मौलिक हकहरू हो, त्यो हकको पनि खिलाफमा छ।
नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक हकको प्रतिकूल हुने गरी आएको विधेयक नागरिक अधिकार र अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत हुने भन्दै सरोकारवालाहरू लामो समयदेखि विरोधमा छन्। विधेयकका प्रावधान संविधानको धारा 17, 18, 19 र 27 को प्रतिकूल रहेकाले तत्काल सच्याउनु पर्ने आवाज बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सरकारले मानव अधिकार हनन हुने गरी कुनै पनि विधेयक नल्याएको दावी गर्नुभएको छ। संसदमा पेश भएको सूचना प्रविधि सम्बन्धी विधेयकतर्फ संकेत गर्दै मन्त्री गेवालीले मानव अधिकारलाई संकुचित पार्छ भन्ने चिन्ता व्यक्त भइरहेको बताउँदै मानव अधिकारका सिद्धान्त, प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसाय सरकारको नभएको बताउनु भएको हो।
आज राष्ट्रिय मानव अधिकार आयोगले गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गेवालीले अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा अर्काको मानव अधिकारलाई हनन गर्ने अधिकार संविधानले पनि नदिएको बताउनुभयो।
अभिव्यक्ति स्वतन्त्रता अर्काको मानवाधिकारको सम्मानलाई पनि उसले ध्यान राख्नै पर्ने हुन्छ। म त्यति मात्रै भन्न स्वतन्त्र छु, संविधानले मलाई त्यति मात्रै भन्न स्वतन्त्र दिन्छ जुन अभिव्यक्तिले तपाईँको मानवाधिकारलाई हनन गर्दैन। मलाई हात पुरा फैलाउने अधिकार छ, तर अन्टिल एन्ड अनलेस मेरो औँलाले तपाईँको आँखालाई घोच्दैन। मैले मानवाधिकारको व्याख्या यसरी गर्नु हुँदैन कि मैले तपाईँको आँखा घोच्ने गरी पनि मैले मेरो हात फैलाउन पाउने मेरो अधिकार हो।
उहाँले सरकार देशभित्र संविधानले निर्दिष्ट गरेका मानव अधिकारका विषयहरूलाई कार्यान्वयन गर्ने र अन्तर्राष्ट्रिय रूपमा समेत विस्तार गर्ने रचनात्मक भूमिका खेल्न तत्पर रहेको समेत बताउनुभयो। उहाँले कसैलाई देखाउन तथा सन्तुष्ट पार्नका लागि मात्र मानव अधिकारको कुरा गर्न नहुने समेत बताउनुभयो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा पत्रकार र सर्वसाधारणहरूलाई सोधेका थियौँ, सूचना प्रविधि विधेयक र मिडिया काउन्सिल विधेयकमा खराब पक्ष के छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अभिव्यक्ति स्वतन्त्रताको सम्बन्धी चाहिँ जुन विधेयक लिएर आउनु लागेको छ, यो चाहिँ नि के भन्दाखेरि निरङ्कुश र पहिला जहानीय शासन जसरी चलाए त्यही नियतभित्र बसेर यिनीहरूले लिएर आएको हो। जुन एउटा चाहिँ नि अधिनायकवादी सोचले हिँडेका छन्, यो चाहिँ अत्यन्त जनता र देशप्रति चाहिँ अन्याय गरेका छन्।
संविधानले प्रदत्त आम नागरिकहरूलाई यो एउटा बन्देज, मौलिक हक अधिकार लगायत सम्पूर्ण हकहरूमा कटौती गर्ने एउटा निरङ्कुश तन्त्रको ल्याउन खोजेको जस्तो आभास भएको छ र यसमा सम्पूर्ण जनता, आम जनताहरूको भावना विपरीत यो आएको प्रष्ट देखिन्छ।
विद्युतीय सञ्चारमा, सामाजिक सञ्जालमा जुन किसिमको विकृति छ त्यसलाई नियन्त्रण गर्न धेरै ढिलो भइसकेको थियो। यो ठिक छ जस्तो लाग्छ मलाई।
मिडिया सञ्चार माध्यम सञ्चार सम्बन्धीको चाहिँ विधेयक छ, त्यो विधेयक चाहिँ नि नेपालको जुन संविधान छ नि, संविधान विपरीत चाहिँ निकाल्न लागेको, यो सरकारले निकाल्न लागेको हुनाले त्यसको चाहिँ जनताले घोर विरोध गरिरहेका छन्। तर त्यो विधेयक चाहिँ पास हुनुहुन्न।
मिडियाहरूले आफ्नो स्ट्यान्डर्डमा बस्दा ठिक छ, मिडियाहरू अलिकति चाहिँ लेभलभन्दा माथि नागेका छन्, त्यसलाई कन्ट्रोल गर्नै पर्छ। तर यसको कन्ट्रोलको अर्थ के भने लोकतन्त्रलाई आघात नपर्ने गरेर गर्नुपर्छ, आफ्नो लेभलमा बसेर कन्ट्रोल गर्नुपर्छ। मिडिया विधेयक चाहिँ मेरो विचारमा चाहिँ अहिले ल्याउन लागेको मिडिया विधेयक केही चाहिँ खराबीलाई कन्ट्रोल गर्न ल्याइएको हो, त्यो कारणले यो सही छ।
यसको यो दुईटै विधेयकको मुख्यतः बढी चाहिँ हामीलाई आपत्ति हुने विषय के छ भने पत्रकारहरूले समाचार लेख्न पाउने कुरा अनि फोटो खिच्दाखेरि खिच्नु अगाडि अनुमति लिने कुराहरूदेखि लिएर अब हुँदा हुँदा त तपाईँले आफ्ना विचार अभिव्यक्ति होइन विभिन्न माध्यमबाट व्यक्त गर्ने अब पत्रकारको अधिकारसँग मात्रै यो कुरा सीमित रहेन, आम नागरिकका चाहिँ अधिकारहरू पनि कुण्ठित हुने, मुख्यतः अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने गरी नै यी दुईटा विधेयकमा धेरै प्रावधानहरू ल्याइयो।
मिडियालाई नै कन्ट्रोल गर्ने गरी यसलाई चाहिँ यसको स्वतन्त्रतामाथि नै अलिकति धक्का पुग्ने गरी गर्न खोजेको कारणले गर्दा हामीले यसको विरोध र त्यसमा चाहिँ भएका केही प्रावधानहरू चाहिँ हटाउनुपर्छ, त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ गर्न खोजेका हौँ।
पछिल्लो अझ परिमार्जन गर्दै जाँदा विभिन्न तरिकाले कस्ने अन्तर्गत यो सूचना प्रविधि विधेयक पनि आएको हो। यो मूलभूतमा अहिले संविधानको व्यवस्था विपरीत नियन्त्रित लोकतन्त्रको अभ्यास गर्ने दिशातर्फ सरकार उन्मुख भएर त्यो खालको गतिविधि बनायो भन्ने हामीलाई लागेकोले हामीले त्यसको विरोध गरेका हौँ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सत्तारूढ दल नेकपाले पदबाट राजीनामा दिन भन्दै दिएको निर्देशन उपसभामुखले नमान्ने घोषणा गरेपछि सभामुख चयनको प्रक्रिया अन्यलमा परेको छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेले राजीनामा नदिने अडान राख्दै महाअभियोग लगाएर हटाउन चुनौती दिएपछि नेकपाले के गर्ला भन्ने प्रश्न उब्जिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
गत शनिबार बसेको नेकपाको सचिवालय बैठकले उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई पदबाट राजीनामा दिन निर्देशन दिएको थियो। तर उनले राजीनामा नदिने बरु संवैधानिक व्यवस्थाको प्रयोग गरेर महाअभियोग लगाउन चुनौती दिएकी छन्। आइतबार नेकपाका दुईजना अध्यक्षलाई सामूहिक रूपमा भेटेर उनले राजीनामा नदिने अडान दोहोर्याएको उनको भनाइ छ। उनले आफू समेत सभामुखका लागि योग्य रहेको भन्दै पार्टीले निर्णय लिनुपर्ने दावी गर्दै आएकी छन्।
निर्देशन जारी गरेको भने त्यो मान्य हुन्न, निर्देशन जारी गर्न मिल्दैन। मैले अघि भने एउटा संस्थाको प्रमुख पदमा बसेर एउटा नेतृत्व तहमा बसेको व्यक्तिलाई एउटा कुनै दलले राजीनामा गर्न निर्देशन जारी गर्न सक्दैन, तर उसले आग्रह गर्न सक्छ। तर के त्यो शब्द प्रयोग गरिएको छ भन्ने कुरो मैले त्यो पत्रमा हेरेको छैन, थाहा छैन मलाई।
तर नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले उपसभामुखको हैसियतमा डाक्टर तुम्बाहाम्फे सभामुखको उम्मेद्वार बन्न नपाउने बताएका छन्। उनले उपसभामुख पदमा रहेर सभामुखको उम्मेदवारी दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको दावी गरे। उम्मेद्वार बन्नका लागि समेत उपसभामुखबाट अनिवार्य रूपमा राजीनामा दिनुपर्ने बताएका गुरुङले संवैधानिक सङ्कट आउन सक्ने समेत बताएका छन्।
उम्मेदवार हुनका लागि तपाईँको उपसभामुख परित्याग गरिकन उम्मेदवार हुन पाउँदैन, संवैधानिक रूपले उहाँको उम्मेदवार ठहर्दैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ उम्मेदवार हुनका लागि त जस सांसद हुनु पर्यो नि। कोही व्यक्तिले कसैले चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छा अनुसार आकांक्षा अनुसार यो टाइममा निर्णय गरोस् ऊ टाइममा निर्णय गरोस् भन्ने कुरा पनि त हुँदैन त। पार्टी त संस्थागत रूपले चलाउने कुरा हो, सामूहिक रूपले चलाउने कुरा हो। कुनै एबिसिडी व्यक्तिहरूको इच्छा आकांक्षा अनुसार मात्रै पार्टी चल्नुपर्छ भन्ने विषय त होइन त चाहिँ।
संवैधानिक पदमा बसेर बार्गेनिङ गरेको आरोप लगाएका प्रमुख सचेतक गुरुङले त्यस्तो नैतिक अधिकार उपसभामुखसँग नभएको समेत बताएका छन्। व्यक्तिगत इच्छा आकांक्षा पूरा गर्नका लागि संसद अवरुद्ध गर्न नहुने उनको भनाइ छ। सत्तारूढ नेकपाभित्र भावी सभामुखका लागि पूर्व एमाले, पूर्व माओवादी र राष्ट्रपतिका फरक फरक उम्मेद्वार रहेका कारण सभामुख चयनमा समस्या आइरहेको आकलन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशमा 6 महिनादेखि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको बैठक बस्न सकेको छैन। यसअघि व्यवस्थित संसदीय दलको कार्यालय नभएको भन्दै बैठक नबसे पनि अहिले करिब 55 लाख खर्च गरेर प्रदेशसभा सचिवालयले नेकपा संसदीय दलको कार्यालय बनाइसकेको छ। तर दलको कार्यालय उद्घाटन भएको 5 महिना पुगे पनि अहिलेसम्म बैठक बसेको छैन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सत्तारूढ नेकपा संसदीय दलको बैठक बस्न नसक्दा सांसदहरूले सरकारसँग आफ्ना माग समेत राख्न पाएका छैनन्। सरकारका मुख्यमन्त्रीदेखि मन्त्रीसम्म संसदीय दलका सदस्य हुने हुँदा सरकारको कार्यशैली र पार्टीप्रतिको जिम्मेवारी संसदीय दलको बैठकमा राख्न सकिन्छ। तर 6 महिनादेखि संसदीय दलको बैठक नबस्दा समस्या समेत राख्न नपाएको गुनासो नेकपाका प्रदेशसभा सदस्यले गरेका छन्। प्रदेश सरकार गठन भएको माघ 7 गते 2 वर्ष पुग्न लाग्दैछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको बैठक 2 वर्षमा 4-5 पटक मात्रै बसेको छ। बैठक नबस्दा चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था, मन्त्रालयको प्रगति विवरण जानकारी नभएको प्रदेशसभा सदस्यहरूको भनाइ छ।
यो आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था के छ, कस्तो अवस्थामा छ, मन्त्रालयगत प्रगतिहरू कहाँ कहाँ पुगेका छन्, कति बजेटको यो के अरे योजनाहरू चाहिँ कार्यान्वयनमा गए, कति गएका छैनन्, के समस्या छ, जिल्लागत रूपमा के समस्या आयो भन्ने खालको रिपोर्टिङ गर्ने कुराहरूमा पनि दोहोरो संवादको अवस्था चाहिँ भएको छैन। संसदीय दलको करिब करिब 5 महिना भइसकेको छ, बैठक बस्न सकेका छैन। यो तत्काल बस्नुपर्छ, उपलब्ध भएका सांसदहरूमध्ये पनि बस्नुपर्छ भन्ने कुराहरू हाम्रो एउटा कुरा हो।
संसदीय दलको बैठक बस्न नसक्दा सत्तारूढ दलका सांसदहरूले समेत सुझाव र आलोचना राख्ने फोरम पाएका छैनन्। संसदीय दल मार्फत सरकारप्रतिको सांसदहरूको मूल्याङ्कन सरकारलाई सुनाउने हो, तर दलको बैठक नै नबस्दा समस्या भएको उनीहरूको गुनासो छ।
संसदीय दलको बैठक बस्यो भने सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा गरेका सरकारका राम्रा कामहरू चाहिँ को बारेमा पनि जानकारी गराउने, त्यसको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र कतिपय ठाउँमा अनियमितता भएका कुराहरू जो केही गुनासाहरू छन्, जो सरकारसँग गुनासा गरिराखेका छन्, जनप्रतिनिधिसँग गुनासा गरिरहेका छन्, योजना कार्यान्वयन गर्ने क्रममा केही कर्मचारीहरूलाई समस्याहरू आएका छन् प्राविधिक रूपमा, त्यस्ता समस्याहरूको लागि चाहिँ संसदीय दलको बैठक बस्यो भने संसदीय दलको बैठकमा हामीले आफ्ना निर्वाचन क्षेत्रका समस्याहरू राख्छौँ।
प्रदेशसभा निर्वाचनपछि उपयुक्त स्थान नै नभएको भन्दै नेकपा संसदीय दल बैठक प्रभावित हुने गरेको थियो। तर अहिले प्रदेशसभा सचिवालयले करिब 55 लाख खर्चिएर संसदीय दलको कार्यालय बनाइदिएको छ।
कार्यालयमा चाहिने आवश्यक सबै सामग्री राखिसके पनि बैठक बस्न सकेको छैन।
दलका कार्यालय अलि व्यवस्थित थिएनन्। एकै ठाउँमा नेपाली काङ्ग्रेस, नेकपा, राजपा एकै ठाउँमा सानो कोठामा खुम्चेर बस्नु परेको थियो। म आएपछि अहिले दलको कार्यालय नेकपा र राजपाको यहीँ भित्रै हाम्रो प्रदेश सभाभित्रै तयार भएको छ। नेपाली काङ्ग्रेसको पनि अहिले अब जनस्वास्थ्य कार्यालयको भवनमा ठुलो बैठक हल पनि छ। त्यहाँ संसदीय के अरे विपक्षी दलको नेताको कार्यालय पनि राम्रै व्यवस्थित भएको छ। अहिले सबै सेटल भएको छ, त्यस्तो समस्या छैन।
सुदूरपश्चिम प्रदेशसभामा 3 दलको प्रतिनिधित्व रहेको छ। 39 जना सदस्य रहेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र राजपालाई प्रदेशसभा सचिवालयभित्रै दलको कार्यालय व्यवस्थित गरिएको छ भने प्रमुख प्रतिपक्षी दल कंग्रेसलाई साबिकको जिल्ला जनस्वास्थ्य कार्यालय संसदीय दलको कार्यालय प्रदान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि मध्य पहाडी लोकमार्ग अन्तर्गत लमजुङको भोर्लेटार खण्डमा स्थानीयको विरोध, किसानको खेती योग्य जमिन मास्न लागेको आरोप। एक सातादेखिको हिमपातका कारण हिमाल पारीको जिल्ला मनाङमा सवारी आवागमन ठप्प, पैदल यात्रा कठिन, ढुवानी सेवा समेत अवरुद्ध। र युक्रेनी विमान दुर्घटना प्रकरणमा इरानको अभिव्यक्तिलाई लिएर इरानी जनताको प्रदर्शन, इरानका उच्च नेता खुमेनीको राजीनामा माग। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। लमजुङको मध्य नेपाल नगरपालिका 6 भोलेटारका बासिन्दाले मध्य पहाडी लोकमार्गले ट्र्याक परिवर्तन गरेको भन्दै विरोध सुरु गरेका छन्। मध्य पहाडी लोकमार्ग प्रभावितहरूले यसअघि सडकको नक्साङ्कन भएको ट्र्याक छोडेर खेती योग्य जमिन मास्न लागेको भन्दै आन्दोलन थालेका हुन्। लमजुङबाट शान्त कमलीको रिपोर्ट।
विगतमा कायम गरिएको मापदण्ड भन्दा बढाएर 64 मिटर चौडा बनाउने मापदण्ड बनाउन लागेपछि लमजुङको मध्य नेपाल नगरपालिकाको भोर्ले बजारका बासिन्दा आन्दोलनमा उत्रिएका छन्। बजार क्षेत्रलाई आवास क्षेत्र घोषणा गर्दै पुरानै मापदण्ड कायम गर्नुपर्ने उनीहरूको माग छ। स्थानीयले संघर्ष समिति नै गठन गरेर नयाँ ट्र्याक खोल्न नदिने घोषणा सहित आन्दोलन थालेका हुन्। आन्दोलनमा उत्रिएका स्थानीयले आफूहरू विकास विरोधी नभएको भन्दै आयोजनाले सुरुमा नक्साङ्कन गरेको ट्र्याकबाट काम सुरु गरे आफूहरूले सहयोग गर्ने बताएका छन्। बजारभन्दा बाहेक ट्र्याक खोल्न भनिएको जमिन स्थानीयहरूको खेतीयोग्य जमिन भएकोले उक्त मार्गमा सडक बनाएमा किसानहरूको उठीवास हुने संघर्ष समितिको भनाइ छ। विरोधमा उत्रिएका स्थानीयले नयाँ मापदण्ड र नयाँ ट्र्याकमा सडक बनाउने हो भने पहिलो मुआब्जा निर्धारण गरी उपलब्ध गराउन माग गरेका छन्।
बसेको त 25-26 वर्ष भइसक्यो। अब त्यो त यति नै भन्ने थाहा। यो नहर खन्ने बेलामा बस्या हो। यो बजार थिएन, भोल्टारको बजारै थिएन रानीपानीको। अब के गर्ने, या खेतको बाटो गयो भने तिम्रो घर जान्छ भन्छन्, रोडको बाटो गयो भने जान्छ भने घर उठ्यो यो देखिहाल्नुभयो। विकास रोक्न भएन, यदि जान्छ नै भने त्यसको क्षतिपूर्ति दिन पर्यो हामीलाई।
यसअघि आवास क्षेत्रमा पर्ने गरी सडक डिभिजनले कायम गरेको 42 मिटर फराकिलो बाटोलाई छलेर नयाँ 64 मिटरको सडक कायम गर्दा छलकपट भएको भन्दै स्थानीयले निर्णयकर्ताको नियतमै प्रश्न उठाएका छन्। नयाँ बाटो खन्दा खेतीयोग्य जमिन मासिनुका साथै भोर्लेटारको विकास समेत पछि पर्ने उनीहरूको निष्कर्ष छ। सरकारले बजार क्षेत्रलाई आवास क्षेत्र घोषणा गरी 30 मिटर चौडाइ कायम गर्नुपर्ने उनीहरूको भनाइ छ।
यसलाई एउटा आवास क्षेत्र घोषणा गरेर 30 मिटरभन्दा बढी बाटो नबढाउने भनेर उहाँहरूले भन्नुभएको थियो र अहिले फेरि यो नक्सा तल लगेर तलबाट खन्ने भन्दा एउटा यो तल्लो टार र यो टारको बिच भाग सबै ओझेलमा पर्छ र यहाँको विकास पछि जान्छ र यहाँको बजारियाहरूलाई पनि यहाँको आर्थिक उन्नतिलाई पनि यो बाटोले बाधा पुर्याउँछ।
भोलेटारको रानीपानीदेखि पाखुरी चोकसम्मका प्रभावितले सुरु गरेको आन्दोलनमा स्थानीयले स्वस्फूर्त सहभागिता जनाएका छन्। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग अन्तर्गत लमजुङमा करिब 9 किलोमिटर सडक खण्ड निर्माणमा अन्यल देखिएको हो। जिल्लामा पर्ने 45 किलोमिटर सडक मध्ये सुन्दर बजारमा 8 किलोमिटर र मध्य नेपालको 1 किलोमिटर खण्डमा स्थानीयको अवरोध जारी छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
आफ्नै शिष्यलाई ठगी गरेको आरोपमा शिवानन्द स्वामी भनिने दीपक भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुको टोलीले आज भण्डारीलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार भण्डारीले शिष्यलाई विदेश पठाइदिन्छु भन्ने आश्वासन देखाएर रकम उठाएका थिए। भण्डारीले आफूलाई तन्त्र विद्याको विज्ञका रूपमा प्रहरीसँग परिचय गराएका छन्। उनको टौदहमा पनि आश्रम रहेको प्रहरीले जनाएको छ।
आइतबार साँझ काठमाडौँको बौद्धमा प्रहरीले गोली चलाई गुण्डा नायक विष्णु तामाङलाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी वृत्त बौद्धको टोलीसँग जम्का भेट भएपछि भाग्न खोज्दा गोली चलाइएको प्रहरीले जनाएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
आइतबार साँझ 5:30 बजे महानगरीय प्रहरी वृत्त बौद्धको टोलीसँग गुण्डा नाइके विष्णु तामाङको बौद्धमा जम्का भेट भयो। नियन्त्रणमा लिन खोज्दा विष्णु प्रहरीमाथि नै जाई लागे। प्रहरीको जवाफी फायरमा विष्णु घाइते बने। घुँडामुनि गोली लागेर घाइते भएका विष्णु अहिले अस्पतालमा उपचार गराइरहेका छन्। प्रहरीका अनुसार अत्तरखेल बस्ने 30 वर्षीय विष्णुमाथि 2075 सालमा मेडिकल कलेजका विद्यार्थीलाई खुकुरी प्रहार गरी घाइते बनाएको र सिन्धुपाल्चोकमा 2073 सालमा एक महिलाले पिठ्यौमा बोकेको 17 महिने बालिकाको हत्या गरेको अभियोग छ। तामाङसँगको प्रहरी इन्काउन्टरको यो घटना त पछिल्लो उदाहरण मात्र हो। यसअघि पनि समाजमा आतंक मचाउने थुप्रै गुण्डाहरू प्रहरी टार्गेटमा परिसकेका छन्। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 2 वर्षको अवधिमा 11वटा इन्काउन्टरका घटना भएका छन् र ती घटनामा परी 4 जनाको मृत्यु भएको छ भने 8 जना घाइते बनेका छन्। आखिर किन र कस्तो अवस्थामा प्रहरीले मुठभेडमा गोली चलाउँछ त?
प्रहरीले इन्काउन्टर मतलब दोहोरो मुठभेड आफ्नो इच्छाले गर्दैन, त्यो कहिले पनि त्यो इच्छाले हुने चिज होइन। कहिले कहिले के हुन्छ भने अपराधीसँग प्रहरीको आकस्मिक जम्का भेट हुँदाखेरि जब प्रहरीलाई माथि उनीहरूको प्रहार हुन्छ अथवा प्रहरी त्यहाँ सुरक्षित हुने अवस्था हुँदैन, त्यो बेलामा प्रहरीले आफूसँग भएको अधिकतम बल प्रयोग गर्छ, आफ्नो कानुनी अधिकारभित्रको अधिकतम बल प्रयोग गर्छ। त्यो अधिकतम बल प्रयोग भनेको हतियारको प्रयोगसम्म हुन सक्छ।
अहिलेसम्म प्रहरीको टार्गेटमा पर्ने गुण्डा नाइकेहरूको संलग्नता कुनै न कुनै राजनीतिक दलका नेतासँग जोडिन्छ। दलको छत्रछायामा हुर्केका र त्यही आडमा संस्थागत गुण्डागर्दी गर्दै गरेको देखिन्छ। तर पछिल्लो समय भने राजनीतिक ओतमा रहेका गुण्डाहरू पनि कारवाहीको दायरामा आउन थालेका छन्। अहिलेसम्मको उदाहरण हेर्दा प्रहरी इन्काउन्टरमा सामान्य लुटेरा गुण्डा नाइकेदेखि अपहरणकारीसम्म परेका छन्। प्रहरीका अनुसार समाजमा आतंक फैलाउने, रकम असुल्ने, धम्की दिएर आफ्नो स्वार्थ पूर्ति गर्ने र हतियारधारी व्यक्ति जो प्रहरीका लागि खतरा बन्न सक्छ ती मात्र प्रहरी मुठभेडमा परेका छन्।
जब प्रहरीले आकस्मिक कुनै आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई भेट्छ अथवा तिनीहरूलाई नियन्त्रण लिने प्रयास गर्छ, नियन्त्रण लिनुपर्ने अवस्था हुन्छ, त्यो अवस्थामा ती व्यक्तिहरूले प्रहरीमाथि प्रहार गर्छन् अथवा प्रहरीलाई नै असुरक्षित बनाउँछन्, प्रहरीको भन्दा अझ पहिले नै हतियार चलाउन खोज्छन् अथवा चलाउँछन् भने त्यो अवस्थामा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिनको लागि आफ्नो कानुनभित्र भएको अधिकारको अधिकतम अधिकार प्रयोग गर्न प्रयास गर्छ, प्रयोग गर्नुपर्ने अवस्था पनि हुन्छ, प्रयोग गर्छ। जस्तो त्यस्तो अवस्था आयो भने प्रहरीले सामान्य समाउन सक्छ भने त्यस्तो अवस्था आउँदा प्रहरीले बल प्रयोग गर्नुपर्ने हुन्छ। बल प्रयोग गर्दा गर्दै पनि नपुगेर त्यहाँ चाहिँ शक्ति अधिकतम शक्ति प्रयोग गर्नुपर्ने हुन्छ। त्यो अधिकतम शक्तिको मात्रामा कहिले कहिले उनीहरूलाई उनीहरूको शक्तिलाई तत्काल क्षय गरेर नियन्त्रण लिनको लागि हतियार प्रयोगसम्मको अवस्था आउँछ।
प्रहरीले विगतमा नाम कहलिएका गुण्डाहरूको दबदबा अहिले नियन्त्रणमा आएको दावी गरेको छ। ती गुण्डाहरू अहिले ठेक्कापट्टा हत्याउने, ढुङ्गा खाने, क्रसर बालुवा खाने लगायतबाट रकम असुली गर्ने काममा सक्रिय छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ पुष्कर खतिवडा, काठमाडौँ।
हिमाल पारेको जिल्ला मनाङमा ढुवानी सेवा ठप्प भएको छ। एक सातासम्म लगातार परेको हिउँका कारण बाटो बन्द हुँदा ढुवानी ठप्प भएको हो। ढुवानी बन्द भएपछि मनाङमा खाद्यान्न तथा निर्माण सामग्री आयात बन्द भएको छ। मनाङबाट फर्किएपछि लमजुङ सहकर्मी शान्त कमलीको रिपोर्ट।
एक सातासम्म लगातार परेको हिउँ पन्छाउन नसक्दा ढुवानी सेवा ठप्प भएको छ। ढुवानी नहुँदा मनाङमा खाद्यान्नको समस्या सुरु भएको छ। हिउँका कारण कष्टकर बनेको स्थानीयको दैनिकी खाद्यान्न समेत आयात बन्द हुँदा जनजीवन कष्टकर बनेको छ। सडकमा बाक्लो हिउँ जमेका कारण तल्लो मनाङको नासो गाउँपालिका 9 दानक्योदेखि माथिल्लो क्षेत्रको सडकमा पैदल यात्रा समेत कठिन भएको छ।
तलबाट आउने या त अब घरहरू घुम्न आइरहेको छु, उहाँहरूले पनि एकदम के अरे गाडी आउन नसकेको कारणले गर्दा एकदम उहाँहरूलाई एकदम आवश्यक भइरहेको छु र यो बाटोभरि हिउँ छ, त्यस कारणले गर्दा उहाँहरूले होइन आउन सम्भव भएको छैन। यहाँदेखि तर आउने जाने गरेर फर्किरहेको छु उहाँहरूलाई। र अनि के अरे अहिले खाद्यान्नहरूले गर्दा नि हामी एकदम खाने यहाँको रासन पनि एकदम धौधौ भइरहेको छु।
मनाङमा पुस 17 देखि सवारी आवागमन ठप्प भएका कारण सरकारी कार्यालयका अनुगमन अधिकारीहरू समेत कतै निस्कन पाएका छैनन्। मनाङका प्रमुख जिल्ला अधिकारी पुष्पराज पौडेलले दानक्यौदेखि माथिल्लो क्षेत्रको सडक तथा पदमार्गमा हिउँ जमेको र सवारी आवत जावत ठप्प भएको टेलिफोनमा जानकारी दिए। हिमपात अहिले रोकिए पनि चिसो अत्याधिक बढेको छ। प्रमुख जिल्ला अधिकारी पौडेलका अनुसार गत शुक्रबारबाट हिमपात रोकिएपछि शनिबारदेखि सडकको हिउँ पन्छाउन सुरु गरिएको छ। मनाङका नागरिकमा खाद्यान्न अभावको समस्या देखिएका कारण चाँडो बाटो खुलाउने प्रयास भइरहेको पौडेलको भनाइ छ। माथिल्लो मनाङ क्षेत्रमा गत मङ्सिर 27 देखि केही दिनसम्म हिमपात भएकोमा चामेदेखि सवारी साधन चल्न सकेका छैनन्। करिब 4 सातादेखि नै माथिल्लो मनाङ क्षेत्रमा ढुवानी ठप्प छ। मनाङ स्थित सशस्त्र प्रहरी बल 32 नम्बर गुल्मका डीएसपी रमेश भुवाजीका अनुसार चामेदेखि तिमाङसम्मका सडक पुरै हिउँले ढाकेका कारण पैदल समेत निस्कन सक्ने अवस्था छैन। मनाङवासीले हिमपात फेरि पनि हुन सक्ने भन्दै रोकिएका समयमा बाटो खुलाएर खाद्यान्न ढुवानीको माग गरेका छन्। आर्थिक रूपमा सम्पन्न मनाङवासी चिसो सुरु भएसँगै बाहिरी जिल्लामा अस्थायी बसोबास र व्यापार व्यवसायका लागि निस्के पनि आर्थिक रूपमा विपन्नहरू भने स्थानीय थातथलोमै कष्टकर जीवन बिताउन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि मनाङबाट फर्केपछि लमजुङ सहकर्मी शान्ता कमलीको रिपोर्ट।
तराईका जिल्लाहरूमा माघी पर्वको रौनक सुरु भएको छ। थारू समुदायले विशेष पर्वका रूपमा मनाउने माघीले थारू बहुल क्षेत्रमा छुट्टै रौनकता भरेको छ। वर्षभरिका योजना बनाउने तथा दासताबाट मुक्ति भएको सन्दर्भमा मनाइने माघी थारू समुदायको मुख्य पर्व पनि हो। थारू समुदायको माघीमा अन्य समुदायले समेत साथ दिने गरेका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
थारू बहुल तराईका जिल्लाहरूमा माघी पर्वको रौनक सुरु भएको छ। थारू समुदायले मुख्य पर्वका रूपमा मनाउने माघीको सन्दर्भमा पश्चिम तराईका थारू बहुल जिल्लाहरूमा मेला महोत्सव तथा र्यालीहरू सुरु भएका छन्। माघे सङ्क्रान्तिको अवसरमा पहाडी समुदायमा आफ्ना आफन्तहरूलाई घरमा बोलाई खिचडी, तरुल, सखरखण्ड लगायतका परिकार बनाई खुवाउने चलन रहँदै आएको छ भने मधेसका थारू समुदायले भने यो पर्वलाई निकै हर्षका साथ मिठा पकवानहरू ढिङ्ग्री, माछा मासु, तिलको लड्डु सहित विभिन्न पकवान बनाई आपसमा बाँडेर खाने चलन रहेको छ। नयाँ वर्षको रूपमा मनाउने माघी पर्वलाई नयाँ पिँढीले परिमार्जित गर्दै आएको थारू अगुवाहरू बताउँछन्।
गाउँघरमा हमार जौन पहिला चाल चलन बा वो रीतिरिवाज अनुसार मना जाता, तर अब सक्कु जात जाति ओकरा एसेप करल कारण से मनैना सिस्टम एक ठो मञ्चमा अथवा थारू कनक दान दस्तावेजीकरण किसिम के एक ठो सरकार के मान्यता दिए कना किसिम के मनैना के उमेर के हाम्रो परिमार्जन केल करल बाटी हाम्रो। तर अपन कला व संस्कृति परम्परा रीतिरिवाज जोन बा हाम्रो छोड़ल नहीं होती। थारू उनके सबसे भारी त्योहार माघ हो, नयाँ वर्ष थे हो कहीको मान जाए।
माघे सङ्क्रान्ति आउनुभन्दा केही दिन पहिलाबाटै थारू समुदायमा माघी पर्वले छोइसकेको हुन्छ। उनीहरूले माछा मार्न महिनौदेखि नै खोला या अन्य तालहरूमा माछा संरक्षण गरेर राख्ने थारू सामुदायिकको परम्परा रहेको छ। यसैगरी माघी पर्वको दोस्रो दिन थारू समुदायले गाउँ गाउँमा सुँगुर काटेर मासु घर घरमा ल्याउने गर्दछन्। उनीहरू त्यही दिन आफ्ना आफन्त छोरीचेलीहरूलाई निम्तो गर्न छोरीचेलीको घर समेत पुग्ने गर्दछन्। यस्तो परम्परालाई थारू भाषामा पहुनी लिह जाइना भन्ने गरिन्छ। छोरी चेली आफन्तलाई घरमा ल्याइसकेपछि साँझ पख घर परिवार आफन्तहरू सबै एकै ठाउँ बसेर दुःख सुखको कुरा गर्दै घरमा बनेका परिकारहरू खाने चलन छ।
रातभर दुःख सुखका गीतमा नाचगान गर्दै रमाउनु थारू संस्कृतिको अर्को पक्ष हो। माघीमा थारू समुदायको मुख्य परिकारका रूपमा ढिक्री खाने चलन रहेको छ। करिब एक हप्तासम्म मनाउने माघी पर्वलाई थारू समुदायले विभिन्न क्रियाकलाप गरी मनाउने गरे पनि यस पर्वको मान्यता भने प्रदेश सरकारले मात्र दिएको छ। प्रदेश नम्बर 5 क सरकारले भने माघ 1 र 2 गते सार्वजनिक बिदा घोषणा गरेको छ। तर संघीय सरकारले माघीका अवसरमा दिँदै आएको बिदा कटौती गरेका कारण थारू समुदाय आक्रोशित छन्।
कैसी के अब राज्य थारून चेहे जब उपेक्षित कैल अवस्थामा तो इका चाहिँ कैसी के राज्य के मूल धारमा पहुँचैना एकर उद्देश्य हो। वो कैसी के अब हमरे पुरान या परंपरागत हिसाब से चाहे कोई भी काम कई के एकर विकास हो या नहीं हो, वो हमारे आर्थिक विकास के लिए हमरे शहर में केंद्रित होना जरूरी बा।
माघीको एक हप्तासम्म रातभर रमाइलो गर्ने थारूहरू भाले बासेसँगै कोहीसँग नबोली नजिकैको नदी वा तलाउमा गएर नुहाउने गर्दछन्। बिहान भगवानको नाममा नुहाउँदा जेठो छोराबाट सुरु गरी पालै पालो नुहाउने चलन छ। नुहाइसकेपछि तिलको डाँठको आगो बालेर कसैसँग नबोली टीका लगाई एक अर्काप्रति माया साटासाट गर्नु माघीको अर्को रोचक पक्ष हो। थारू समुदायमा तिलको आगो ताप्दा दुःख कष्ट नष्ट हुने विश्वास रहेको छ। तिलको आगो बालेर टीका लगाइसकेपछि घर फर्किएर छोरीचेलीको नाममा उपहार स्वरूप 4 मुठी नुन र 8 मुठी चामल छुट्याउने चलन छ। यति कर्म सकिएपछि मात्र थारू समुदायमा बोलचाल सुरु हुने गरेको छ। बोलचाल अघिका कर्म पूरा गरेपछि सपरिवार बसी ढिक्री, घुङ्गी, माछा लगायतका परिकारहरू खाने गर्दछन्। 7 परिकार खाइसकेपछि उनीहरूको घरको महत्त्वपूर्ण बैठक सुरु हुन्छ। बैठकमा वर्षभरिको कार्य प्रगति समीक्षा तथा सबैको सहमतिमा खेतीपाती सहितका आगामी वर्षका योजना तर्जुमा हुने गर्दछन्। घर बनाउने, बिहे गर्ने, घर छुट्टिने लगायतका निर्णयहरू समेत यही बैठकबाट हुने गर्दछ। यसैगरी गाउँभरिका गाउँमुली जम्मा भई मतुवा, भँडघर, भलमन्सा चुन्ने र गाउँको वार्षिक नेतृत्व चुन्ने गर्दछन्।
नयाँ वर्ष रूपमा यी माघी पर्व हाम्रो नयाँ वर्ष रूपमा मनाइन्छ। ऐना दिनहरूमा हाम्रा कसिकन नयाँ उचा कामहरू करना सुरुवात करना अनि योजनाहरू बनिना करना वो सबको जन आशीर्वाद देना हमारी भारी पर्व हो माघी।
थारू समुदायले माघे संक्रान्तिकै दिन घरमा छोरी चेली, आफन्त तथा बालबच्चाहरूलाई आफूले सक्दो पैसा दक्षिणा स्वरूप दिने चलन छ। घर घरमा मद्यपान सहित नाचगान गर्ने थारू समुदायमा गीत मार्फत नै घरमुलीलाई फकाउने चलन रहेको छ। थारू संस्कृति नेपालको विशिष्ट र सभ्य संस्कृति मानिन्छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनी विमान दुर्घटना प्रकरणमा इरानको अभिव्यक्तिलाई लिएर इरानी जनताको प्रदर्शन, इरानका उच्च नेता खुमेनीको राजीनामा माग र जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल र एपीएफको बराबरी, एनआरटीले पुलिसलाई 1-0 गोल अन्तरले हरायो।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
माघे संक्रान्ति नजिकै गर्दा बजारमा तरुलको व्यापार ह्वात्तै बढेको छ। विशेष गरी पुस महिनामा पर्ने लोसार र माघे संक्रान्तिमा कन्दमूल खाने परम्पराका कारण तरुलको माग बढेको हो। कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार पुस 28 गतेसम्म 1200 टन तरुल भित्रिएको छ। शान्ता लम्सालको रिपोर्ट।
यति बेला बजारमा तरुल किन्नेको हानथाप नै हुने गरेको छ। पसलै पछि विभिन्न थरीका तरुलको चाङ देख्न सकिन्छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष 200 टन बढी तरुल भित्रिएको कालीमाटी फलफूल तथा तरकारी विकास समितिले जनाएको छ। यस वर्ष मात्र 1200 टन तरुल भित्रिएको छ, तर पनि मूल्यमा भने कमी आउन सकेको छैन। धादिङ, चितवन, काभ्रे, झापा, सुनसरी लगायतका जिल्लाबाट तरुल भित्रने भए पनि सर्लाही जिल्लाबाट मात्रै 500 टन तरुल कालीमाटी बजारमा भित्रिएको छ। तरुलको उत्पादन नेपालमै राम्रो भएकाले भारतबाट 40 टन मात्रै भित्रिएको छ। त्यस्तै सर्लाहीबाट आउने तरुलको माग बढी हुने गरेको समितिले जनाएको छ। साथै माग बढेसँगै मूल्य पनि बढ्ने गरेको छ।
माघे सङ्क्रान्तिको कारणले गर्दाखेरि चाहिँ अब तरुलको आगमन पनि बढी छ र आगमन बढी हुँदाहुँदै पनि अब माग पनि त्यही किसिमको हुनाले चाहिँ मूल्य पनि तल झर्न नसकेको त्यो अवस्था छ हैन।
अब जस्तो अघिल्लो साल यो जुन अब यो तरुल जुन बढी तरुल बिक्री हुने भनेको सर्लाहीको तरुल हो, त्यसको मूल्य चाहिँ करिब 50 रुपियाँको हाराहारीमा, 50-55 रुपियाँको हाराहारीमा यो समयमा बिक्री भएको थियो भने यो पटक चाहिँ अलिकति बढी छ, 60-70 रुपियाँको हाराहारीमा बिक्री भएको छ। र अन्य तरुलहरू जस्तो हात्तीपाइले तरुलहरू त वन तरुल, घर तरुलहरू अघिल्लो सालकै हाराहारीमा छ मूल्य।
तरुलका विभिन्न जात हुने हुँदा मूल्य पनि फरक हुने गर्छ। अहिले बजारमा तरुलको मूल्य 60 देखि 400 रुपैयाँ प्रति किलो रहेको छ। तरुलको मूल्य महँगो भए पनि परम्परा धान्न तथा यस मौसममा मात्र पाइने तरकारी भएकाले यसको उपभोग गर्ने गरेको आम उपभोक्ता जनाउँछन्।
महँगै छ अलि, अब कमसल अलि अलि सडे जस्तो, अलिकति बोक्रा गएको अलि त्यस्तै 400, 350 अनि 600। मैले फुल सम्झेको 650सम्म छ फुल भाउ, फुल प्राइस चाहिँ, अनि त्यतिसम्म छ हजुरको। अब पाहुनाहरू एउटा बाध्यता, एउटा कल्चर होइन, आफ्नो नेपाली अब रीतिरिवाजको अनुसारले, अनि त्यही भएर।
पर्व विशेष मानेर तरुल अर्थात् अन्य कन्दमूल खाने प्रचलन सदियौंदेखि चल्दै आएको छ। धार्मिक मान्यता भन्दा पनि तरुल स्वास्थ्यको लागि लाभदायक रहेको विज्ञहरू बताउँछन्।
तरुल भनेको रेसा भएको चाहिँ पदार्थ हो, अनि त्यो रेसा भएको चाहिँ पदार्थ खाइदिएपछि तरुलको रेसाले, पिँडालुको रेसाले अब त्यहाँ चाहिँ नि भुँडीमा, आन्द्रामा टाँसिएर बसेका ती रौँ र कपाललाई बाहिर निकालिदिन्छ। त्यस कारणले अब आन्द्रा र भुँडीमा चाहिँ नि आन्द्रा टाँसिए के अरे रौँ कपाल टाँसिएपछि के हुन्छ? खटेरा हुन्छ, अनि अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुन्छ, क्यान्सर भएपछि मान्छे मरिहाल्छ। र त्यसको प्रयोगको लागि त्यो रेसा भएको चाहिँ नि कन्दमूल खानाको मुख्य कारण त्यो हो।
पुसको पाक्के माघमा खाने भन्ने अर्को मान्यता पनि रहेकाले तरुलसँगै अन्य कन्दमूलको माग बढेको छ। माघे संक्रान्तिमा तरुल सखरखण्डा घिउ चाकु खाने चलन पनि छ। भारतबाट यो वर्ष 40 टन सखरखण्ड भित्रिएको कालीमाटी फलफूल तथा तरकारी विकास समितिको तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।
सरकारी स्वामित्वको Hydro Electricity Investment and Development कम्पनीले 5 वर्षीय व्यावसायिक योजनालाई कार्यान्वयनमा जोड दिएको छ। आज बसेको कम्पनीको आठौं वार्षिक साधारण सभामा कम्पनीका अध्यक्ष तथा ऊर्जा सचिव दिनेश कुमार घिमिरेले 5 वर्षीय व्यावसायिक योजना अन्तर्गत निजी तथा सरकारी स्तरबाट विकास गरिने जलविद्युत कम्पनीमा 36 अर्ब 26 करोड रुपैयाँ लगानी गर्न लागि बताउनु भएको हो। कम्पनीले आर्थिक वर्ष 2074-75 देखि नै 5 वर्षीय व्यावसायिक योजना लागू भइसकेको भए पनि यो वर्षदेखि प्रभावकारी कार्यान्वयनमा जाने जानकारी दिनुभयो।
मेगावाट क्षमताका आयोजनाहरूमा रु 36 अर्ब 26 करोड लगानी गर्ने लक्ष्य राखेको छ। विगत वर्षहरूमा कम्पनीबाट विभिन्न जलविद्युत आयोजनाहरूमा विशेषतः ऋण लगानी हुँदै आएकोमा आगामी दिनमा निजी तथा सरकारी स्तरबाट विकास गरिने जलविद्युत आयोजनाहरूमा स्वपुँजी लगानी गरी आयोजनाहरूको वित्तीय, संस्थागत एवं प्राविधिक सुदृढीकरण गर्ने तथा स्वपुँजी मार्फत दीर्घकालीन लगानी गरी कम्पनीका सेयरधनीहरूको प्रतिफल वृद्धि गर्ने उद्देश्यसहित कम्पनीले जलविद्युत आयोजनाहरूमा स्वपुँजी लगानीलाई समेत प्राथमिकतामा राखी अघि बढ्ने योजना अनुसार आफ्नो 5 वर्षीय व्यावसायिक योजना तयार गरेको छ।
साधारण सभामा शेयर धनीहरूले सञ्चालकहरूको तलब भत्ता उच्च हुँदा समेत व्यावसायिक योजना अनुसार काम गर्न नसकेको र शेयर धनीहरूको प्रतिफल बढाउन नसकेको भन्दै प्रश्न गरेका थिए। कम्पनीले 5 वर्षीय व्यावसायिक योजना अन्तर्गत गत आर्थिक वर्षसम्ममा कुल 533 मेगावाट क्षमताका आयोजनामा 6 अर्ब 1 करोड रुपैयाँ लगानी गर्ने लक्ष्य लिए पनि अहिलेसम्म कुनै पनि आयोजनामा लगानी गरेको छैन। कम्पनीको साधारण सभाले चुक्ता पुँजीको 12% अर्थात् 1 अर्ब 32 करोड बराबरको नगद लाभांश वितरण गर्ने सञ्चालक समितिको प्रस्ताव पनि पारित गरेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
निर्वाचन आयोगद्वारा माघ 9 गते हुने राष्ट्रिय सभा चुनावको आचार संहिता लागू। आचार संहिता पूर्ण रूपमा पालना गर्न निर्देशन।
सूचना प्रविधि विधेयकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेको अधिकार कर्मीहरूको आरोप, मन्त्री गेवालीबाट विधेयकको बचाउ।
मध्य पहाडी लोकमार्ग अन्तर्गत लमजुङको भोलेटार खण्डमा स्थानीयको विरोध, किसानको खेतीयोग्य जमिन मास्न लागेको आरोप।
युक्रेनी विमान दुर्घटना प्रकरणमा इरानको अभिव्यक्तिलाई लिएर इरानी जनताको प्रदर्शन। इरानका उच्च नेता खुमेनीको राजीनामा माग।
र जारी शहीद स्मारक डिभिजन लिग फुटबलमा च्यासल र एपीएफको बराबरी। एनआरटीले पुलिसलाई 1-0 गोल अन्तरले हरायो।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।